안녕하세요. 네, 감사합니다. 앉으세요. हामी लेसन कतिमा छौँ आज? लेसन 11 स्टार्ट गर्दैछौँ है। ल, सबैले हेर्नुहोला। हाम्रो टपिक चाहिँ छिप आनिल रहेछ। यहाँ हेर्नुहोस् त, हामीलाई थाहा छ छिप भनेको के हो? घर। अनि आन भनेको भित्र र इल भनेको काम है। छिप आन इल यसरी घर भित्र र काम मिलेर घरभित्रको काम हुन गएको हो है। हामीलाई एउटा वर्ड थाहा छ, खाजङ भनेको के हो? घरायसी भनेर हामीले पढेका छौँ। इल भनेको काम, खाजङ इल भनेको घरायसी काम अथवा घरभित्रको काम। यसरी छिप आन इल भन्नु र खाजङ इल भन्नु एउटै रहेछ भनेर बुझ्न सक्छौँ हामी है। त्यसै गरी यो खाजङको पछाडि खाजङ भनेको घरायसी, त्यसै गरी खाजङबु भनेको चाहिँ घरभित्रको काम गर्ने व्यक्ति भनेर पनि बुझ्न सक्छौँ हामी है। खाजङबु घरको काम गर्ने व्यक्ति भनेर बुझ्न सक्छौँ है त। ल, अब घरभित्रको काम भनेपछि के बुझ्नुहुन्छ यहाँहरूले? घरायसी काम वा घरभित्रको काम भनेपछि कसरी बुझ्नुहुन्छ? के काम होला? बस खाना बनाउने, भाँडा धुने, कपडा धुने, सरसफाइ गर्ने, सामान व्यवस्थापन गर्ने, होइन त? यस्ता यस्ता चिजहरू चाहिँ घरायसी काममा पर्छन् भनेर हामी बुझ्छौँ है। भनेपछि योसँग सम्बन्धित फोहोर व्यवस्थापन गर्ने, होइन, यी कुराहरू चाहिँ हामी यो च्याप्टरमा पढ्छौँ है त। ल, अगाडि जाउँ। खेन आगो युरिफेमुल खाच्ची फर्यो भनेर सोधिएको छ। खेन भने के होला? क्यान है। हामीले चाहिँ नर्मल्ली हाम्रो मार्केटतिर पनि can juice, can beer, होइन, थाहा छ नि हामीलाई, जुन चाहिँ रिसाइक्लिङ गर्न प्रयोग गरिने क्यानहरू, क्यानलाई इङ्ग्लिस वर्ड क्यानलाई केन भनिएको हो। अनि युरिफ्याङ भनेको छ। युरी भनेको के हो? सिसा। फ्याङ भनेको बोतल है। सिसाका बोतलहरू सँगै फाल्ने हो भनेर सोधिएको छ यहाँ है। क्यान सिसाका बोतलहरू सँगै फाल्ने हो, एकै ठाउँमा फाल्ने हो। यसले भनौँ तारो फरया दोयो। तारो भनेको के हो? अलग्गै वा छुट्टै है, छुट्टै है, छुट्टै फाल्नुपर्छ भनेको छ। यहाँ या दोइदा भन्ने ग्रामर आयो, हामीले पढेको छ नि है। के भन्छ रे यसले? फाल्नै पर्छ भनेको छ है। र यसरी अलग्गै फाल्नुपर्छ, छुट्टै फाल्नुपर्छ, सँगै फाल्ने होइन भनेर भनिएको छ। यसको मतलब के हो भने फोहोर फाल्दाखेरि वर्गीकरण गरेर फाल्नुपर्छ भन्न खोजेको हो, किनकि यो घरायसी काम अन्तर्गत पऱ्यो नि त फोहोरहरू व्यवस्थापन गर्ने कुरा। हुन त घरभन्दा बाहिर पनि फोहोरहरू हुन्छन्, तर विशेष गरी घरमा व्यवस्थापन गर्ने कुरा यो च्याप्टरमा छ, त्यही भएर योसँग रिलेटेड रहेर कन्भर्सेसन बनाइएको छ। मुनबब हेरौँ हामी यो च्याप्टरमा के के पढ्ने रहेछौँ भने यहाँ छ भिएसटी प्लस आया अया दोइदा। यसले नेपालीमा के भन्छ होला है? ड ड ड नु पर्छ अथवा नै पर्छ है। नपर्छ, नु पर्छ वा नै पर्छ। कस्तो सिचुएसनमा प्रयोग गर्ने भनेर पढेका थियौँ हामीले बेसिकमा। अझै
कुनै पनि क्रियाकलापहरू त्यो अनिवार्य रूपमा गर्नै पर्ने।
अनिवार्य रूपमा गर्नै पर्ने कुरा हो, हामीले त्यही भनेर पढेको बेसिकमा। के बुझ्नुहोस् भने सेन्टेन्समा सब्जेक्टले पुरा गर्नुपर्ने दायित्व होइन, अथवा उसले पुरा गर्नुपर्ने जिम्मेवारी वा कम्पलसरी वा अवश्य गर्नै पर्ने कुराहरूमा चाहिँ यो ग्रामेटिकल फर्मको प्रयोग गरिन्छ भनेर पढेको हामीले, है त। ल, यो ग्रामर हामी यो च्याप्टरमा पढ्छौँ। त्यसै गरी अर्को ग्रामर छ भिएसटी प्लस लकेयो उल्केयो। यसले चाहिँ के भन्छ नेपालीमा? बास है, यसले चाहिँ नेछु हो। यहाँ कसले नेछ भन्दै हुनुहुन्छ? नेछ हुँदैन नि फेरि, किन? बास, लक्यो उल्क्यो जहिले पनि फर्स्ट पर्सनसँग मात्रै लाग्छ, अर्थात् आफू सब्जेक्ट जसले बोल्दैछ उसको लागि मात्रै प्रयोग हुन्छ यो। अरूको योजनाहरू, अरूले गर्ने क्रियाकलापहरू व्यक्त गर्दिन पाइँदैन। त्यही भएर नेछ भन्न पाइँदैन, नेछु भन्न मात्रै पाइयो है। र यसरी बुझ्नुपर्छ, यो चाहिँ कुनै पनि वाक्यमा वक्ताले वा सब्जेक्टले निकट भविष्यमा अर्थात् रिसेन्टली है, रिसेन्टली कुनै पनि क्रियाकलाप गर्नेछु भनेर प्रतिबद्धता जाहेर गर्दा वा अरू कसैले यो काम गर्नुहोस् भनेर निर्देशन गरेपछि, निर्देशित गरेपछि उसको आज्ञा पालना गरेर म यो काम गर्नेछु भनेर प्रतिबद्धता व्यक्त गर्दा लकेयो उल्केयोको प्रयोग गर्ने हो। यो अरू व्यक्तिले गर्ने क्रियाकलाप बोल्दिन पाइँदैन, त्यो कारणले यसको मिनिङ हो नेछु। ठिक छ, यो दुईटा ग्रामर चाहिँ हामी यो च्याप्टरमा पढ्छौँ। अब जाउँ अहुई शब्दावली चाहिँ हामी यो च्याप्टरमा के के पढ्छौँ भने सुरेकी फुल्ली फेछुल ख्वाल्य नहुई भनेको छ। फुल्ली भनेको के हो? वर्गीकरण। के हो रे? वर्गीकरण। वर्गीकरण गर्ने भनेको के हो? छुट्याउने, वर्ग अनुसार छुट्याउने, अलग गर्ने। हामी नेपालीमा यसलाई के भन्छौँ? प्रकृति अनुसार छुट्याउने है। र फेछुल भनेको के हो? डिस्पोज गर्ने है। इङ्ग्लिस वर्ड के हो? डिस्पोज। डिस्पोज भनेको के हो? डिस्पोजल भनेको के हो? निष्कासन वा त्यसलाई चाहिँ व्यवस्थापन गर्ने वा फाल्ने, यसरी बुझ्नुहोस्। हेर्नुहोस् त यहाँ सेपरेसन एन्ड डिस्पोजल भनिएको छ नि, अलग अलग सेपरेट गर्ने र डिस्पोज गर्ने, फाल्ने भन्न खोजिएको है। यसरी फोहोर छुट्याउने वा फोहोरलाई वर्गीकरण गर्ने र त्यसको डिस्पोजल गर्ने कुरासँग सम्बन्धित शब्दावलीहरू चाहिँ हामी यो च्याप्टरमा पढ्छौँ। र अर्को छ छिप आनिल, घरायसी काम वा घरभित्रको कामसँग सम्बन्धित। अघि हामीले भनेका थियौँ नि घरायसी कामहरूमा के के पर्छन् भनेर, सरसफाइसँग सम्बन्धित, म्यानेज गर्ने कुराहरूसँग सम्बन्धित होइन, यी कुरासँग सम्बन्धित शब्दावलीहरू चाहिँ हामी यो च्याप्टरमा पढ्छौँ। अब जाउँ हामी मुनुवा वा छङ्गुमा के पढ्छौँ भने सुरेकी फुल्ली फेचुल। अघि भर्खर हामीले भन्यौँ फोहोरको सेपरेसन र चाहिँ यसको डिस्पोजलको बारेमा है। कतिको ख्याल छ तपाईँहरूलाई? कोही यो ग्रुपमा रहनुभएका साथीहरूले जुन विगतको बुकमा पनि हामीले अर्थात् पहिलेको कोर्स बुकमा पनि हामीले यो टपिक पढेका थियौँ नि होइन, पढेको छ नि होइन? फोहोर व्यवस्थापनको प्रकृतिहरू, फोहोरको प्रकृति अनुसारको व्यवस्थापन गर्ने कुरा त हामीले अघिल्लो च्याप्टरमा पनि पढेका थियौँ। त्यो कुरालाई चाहिँ यो च्याप्टरमा हामी डिटेलमा पढ्छौँ, ठिक छ? ल, यो च्याप्टरको हाक्सुक मुख्य चाहिँ के रहेछ त भने सुरेकी फरिनुन फबेथे मुतको थेदा फाल्सुइता। फप भनेको के हो? फप भनेको तरिका वा विधि हो कि होइन? तरिका वा विधि। फोहोर फाल्ने तरिका, फोहोर फाल्ने विधि, फोहोर फाल्ने प्रक्रियाको बारेमा मुतको सोधेर थेदा फाल्सुइता जवाब दिन सकिन्छ, सोध्न पनि सकिन्छ, जवाब दिन पनि सकिन्छ है। त्यसपछि छिबानिरे थे मालाल सुइता, घरायसी कामको बारेमा बताउन सकिन्छ, भन्न सकिन्छ है। यसरी चाहिँ कुरा गर्न सकिन्छ है। घरायसी कामको बारेमा हामीले भन्न सक्छौँ भनेका छौँ। यो दुईटा कुरा चाहिँ हामी यो च्याप्टर पढिसकेपछि चाहिँ जान्दछौँ र यो च्याप्टर पढ्नुको उद्देश्य चाहिँ यो हो, ठिक छ? ल, एक्जामको दृष्टिकोणले यो च्याप्टर पनि इम्पोर्टेन्ट छ है, किनकि विगतमा पनि यी च्याप्टरहरूबाट क्वेसनहरू बारम्बार आएका छन्, इम्पोर्टेन्ट छ है त। ल हेरौँ है, यहाँ चाहिँ अवै इलमा चाहिँ के छ भने सुरेगी फुल्ली फेचुल ख्वाल्य नहुई, फोहोरको सेपरेसन र डिस्पोजलसँग सम्बन्धित शब्दावली हामी हेरौँ है।
इल्बान सुरेगी भनेको के होला? साधारण फोहोर है। फोहोरको प्रकृति छुट्याइएको छ यहाँ, तपाईहरुले यहाँ बुझ्नु पर्यो है। त्यसैगरी उम्सिकमुल सुरेगी भनेको खानाका फोहोर वा खानाजन्य फोहोर भन्न खोजिएको हो कि हैन? छेवाल योङफुङ भनेको के हो? पुनः प्रयोगमा आउने वा पुनः प्रयोग हुने फोहोर भनिएको हो भने हनउत भनेको के हो? पुराना कपडा है। ल हेर्नुहोस्, फोहोरलाई यसरी अलग गरियो, यहाँ वर्गीकरण गरियो। साधारण फोहोर, खानाजन्य फोहोर, पुनः प्रयोग गर्ने वा रिसाइक्लिङ हुने फोहोर र पुराना कपडाहरू, यो फोहोरका प्रकृतिहरू हुन् अथवा फोहोरलाई यसरी चाहिँ वर्गीकरण गरिएको छ, यसरी बुझ्नु पर्यो है। अब यहाँ के बुझिन्छ भने साधारण फोहोर भन्ने बित्तिकै खानाको फोहोर होइन रहेछ, पुनः प्रयोग गर्ने फोहोर होइन रहेछ, कपडा होइन रहेछ, त्योभन्दा बाहेकका अन्य चिजहरू साधारण फोहोर जुन कुहिँदैन हैन, अनि दुर्गन्ध आउँदैन, रिसाइक्लिङ हुँदैन हैन, कपडाहरूभन्दा बाहेक ती फोहोरलाई चाहिँ साधारण फोहोर भनेर छुट्याइएको रहेछ। अब उम्सिकमुल सुरेगी भनेपछि त के भयो? खाद्य वस्तुसँग सम्बन्धित, खाना बनाउँदा निस्किने, खाना बढी भएर निस्किने यस्ता चिजहरू चाहिँ उम्सिकमुल सुरेगी है। त्यसै गरी जुन चाहिँ रिसाइक्लिङ हुन्छन्, हेर्नुहोस् त यहाँ युरी भनेको के हो? सिसा। हाम्रो पनि कोकका बोतलहरू, बियरका बोतलहरू रिसाइक्लिङ गर्नको लागि कबाडीले उठाएर लान्छ नि, होइन? तर खानाको फोहोर लिएर जाऊ भन्दा लान्छ त? लाँदैन। यसलाई कुयाएर कम्पोस्ट मल बनाउन त सम्भव छ, तर यो रिसाइक्लिङ फेरि भएर प्रयोगमा आउने फोहोर होइन। त्यसै गरी छोङ्गी पेपरहरू लान्छ कि लाँदैन? लान्छ। खेन क्यानहरू लान्छ, फुल्ला सुथिक प्लास्टिक लान्छ। हो, यी चिजहरू के हुन्? ठेवालियोङफुङ फेरि प्रयोग हुने है। त्यसै गरी पुराना कपडाहरू, अब हाम्रो चाहिँ कस्तो छ भने पुराना कपडाहरू फोहोरमा एकमुष्ट हामी फालिदिन्छौँ है। कोरियामा चाहिँ कपडाहरू छुट्टै कलेक्सन गर्ने ट्रेन्ड छ। हाम्रो पनि लकडाउन पछाडि केही साथीहरूले क्लोथ ब्याङ्क खोल्नु भएको थियो, याद छ? आफूले प्रयोग गरेका र आफूलाई युजमा नआएका कपडा क्लोथ ब्याङ्कमा लगेर छोडिदिने, जसलाई आवश्यक छ उसले लान सक्छ भनेर सुरु गर्नुभएको थियो। एकदम राम्रो काम थियो, तर त्यो अहिले कन्टिन्यू छ जस्तो मलाई लाग्दैन। छ त? खासै सुनेको छैन है। हामी चाहिँ फोहोरमा प्रयोग भइसकेपछि फाल्न त्यसरी गर्छौँ, तर कोरियामा यसरी कपडाहरू चाहिँ छुट्टै अलग्गै सङ्कलन गरिन्छ र त्यसको रियुज गर्ने सम्भव भएसम्म त्यो ट्रेन्ड छ है, आवश्यक पर्ने मान्छेलाई। यसरी चाहिँ फोहोरहरू अलग अलग तरिकाबाट वा सेपरेट गर्दै कलेक्सन गरिन्छ वा सङ्कलन गरिन्छ भन्न खोजेको है। अब यो पिक्चरले चाहिँ के जनाउँछ भने तपाईँले एकदम ध्यान दिनुपर्ने छ, पिक्चर कुन कुन फोहोरका पिक्चर कस्तो छ भन्ने पनि ख्याल गर्नु पर्यो। अनि यहाँ चाहिँ के बुझ्नुपर्छ भने यहाँ हेर्नुहोस् त, इल्बान सुरेगी साधारण फोहोरहरू चाहिँ के गर्ने रहेछ भने सुरेगी फोङथुए नथा, फोहोरका झोलाहरूमा राख्ने। फोङथु भनेको हामीले इन्भोलप खाम भनेर नि पढाएका छौँ है। फ्यन्जी फोङथु भनेको चिठीको झोला कि चिठीको खाम, अर्थात् इन्भोलप खाम। अब यहाँ चाहिँ बुझ्नुपर्छ सुरेगी फोङथुए नथा, फोहोरको झोलामा हाल्नु वा राख्नु है। साधारण फोहोरहरू चाहिँ यसरी झोला किन्ने अनि त्यो झोलामा फोहोरहरू राख्ने, फोहोर कलेक्सन गर्दाखेरि भन्न खोजेको यो। अर्को छ हाम्रो उम्सिकमुल सुरेगी के गर्ने रहेछ भने उम्सिकमुल सुरेगी थोङ्गे फरिदा। थोङ भने के? भाँडो। सुरेगी भनेको फोहोर, थोङ भनेको भाँडो। तपाईहरुले एउटा कुरा के बुझ्नुहोस् भने थोङ भन्ने बित्तिकै चाहिँ हामीले यसरी बुझ्नुपर्छ, थोङ यसले चाहिँ भाँडाकुँडा, हामी कुँडा भाँडाकुँडा भन्छौँ है हाम्रो भाषामा। भाँडाकुँडाहरू नर्मल्ली भाँडालाई हामी थोङ भन्ने शब्दले जनाउँछौँ भने थोङ भनेको गोला आकारका वस्तुहरू थाहा छ तपाईँहरूलाई? गोला आकारका वस्तुहरू पनि सँग पनि लाग्छ। हामीले बन्दाहरू काउन्ट गर्दाखेरि पनि थोङ भन्ने युनिट प्रयोग गर्ने भनेर पढेका थियौँ, याद छ? त्यसै गरी अर्को शब्द हेर्नुहोस् न, थोङ भन्ने शब्द कहिलेकाहीँ यसरी आइदिन्छ। सोथोङ भनेको के हो? सोथोङ भनेको के हो? सञ्चार।
है। सोतुङ भनेको सञ्चार हो किन, कम्युनिकेसन भनेर बुझेका छौँ हामीले, अथवा थोङ आधा भनेर पनि बुझेका छौँ, कम्युनिकेसन। त्यसै गरी कहिलेकाहीँ हेर्नुहोस् त, थोङजुङ भन्ने शब्द सुन्नु भएको छ? के हो? दुखाइ। थोङजुङ भनेको दुखाइ है, यहाँ पनि प्रयोग भएको छ थोङको। यो कहिलेकाहीँ चाहिँ पुरै शब्द नआएर यसरी थोङ आइराख्दाखेरि हामीले बुझ्नुपर्छ कि यो कुन थोङ हो भन्ने कुरा। तर यहाँ चाहिँ सुरेगी थोङ भनेको चाहिँ के हो त? भाँडालाई जनायो। सुरेगी भनेको फोहोर, थोङ भनेको भाँडो, फोहोर राख्ने वा फोहोर कलेक्सन गर्ने भाँडो। ठिक छ? ल यसलाई हटाइदिउँ, हुन्छ। ओके, अब यहाँ के भन्यो भने सुरेगी थोङे फरिदा, फोहोर राख्ने भाँडोमा फाँक्नु। के चाहिँ? उम्सिक मूललाई चाहिँ फोहोर राख्ने भाँडोमा यसरी फाँक्नु पर्ने रहेछ। छेवाल योङफुम पुनः प्रयोग गर्ने वस्तुलाई चाहिँ तारो फरिदा, अलग्गै वा छुट्टै फ्याँक्नु। यहाँ हेर्नुहोस् न, यहाँ चाहिँ पेपर छुट्टै छ, ग्लास छुट्टै छ, यसरी अलग अलग गरी वा सेपरेट गरेर फाल्नुपर्छ भन्यो। र हनउत पुरानो कपडाहरू चाहिँ सुग हामे फरिदा, सुग हाम, सुग भनेको सङ्कलन, हाम भनेको बक्स वा भाँडो, सङ्कलन गर्ने भाँडोमा चाहिँ फरिदा फाँक्नुपर्छ भनेर भनिएको छ है। ठिक छ? ल अब अगाडि जाउँ। फोहोरहरू फाल्दाखेरि नर्मल्ली कसरी फाँक्ने रहेछ भन्ने कुरा यहाँ देखाइएको छ। उम्सिकमुल सुरेगी फोङथुए नथा। अब यसरी फोङथुए नथा भने झोलामा हालेर फाल्न पर्ने फोहोरहरू हुन्छन् कतिपय, त्यत्तिकै फाल्दिन मिल्दैन है। हामीले हेर्नुहोस् त, खाद्य वस्तु खानाबाट निस्केको फोहोर बढी भयो, लगेर ठ्याक्क फोहोरमा फाल्दियो भने त सबै बर्बाद हुन्छ नि त त्यहाँ, होइन? त्यसको झोलहरू अनि अन्त दुर्गन्धहरू फैलिन्छ, झोलामा राखेर फाल्छौँ। अब एउटा डस्टबिन फाल्नु पर्यो भने झोला किनेर झोलामा हालेर फाल्नुपर्छ त, एउटा टिस्यु फाल्नु पर्यो भने डस्टबिनमा परेन। यो सिचुएसनमा चाहिँ हामीले सुरेगिरुल फरिदा फोहोर डाइरेक्ट फाल्न सक्छौँ। ठिक छ? कि तपाईँ घुम्न जानुभयो, टिस्यु फाल्नु पर्यो, एउटा झोला किनेर हाल्नुपर्छ? पर्दैन। तर खाद्य वस्तुका फोहोरहरू त डाइरेक्ट त्यसरी हालिदिन मिलेन। यो कुरा देखाउन खोजिएको। ठिक छ? अगाडि जाउँ। खाच्छी भनेको के होला? सँगै। अनि इल भनेको काम, सिजाखादा खुरैस, त्यसैले है। ल अगाडि जाउँ। ख्वानगे नुन गतकिरी। गतकिरी भनेको के हो? किरी भनेको के हो? सँग वा बीच, सम्बन्ध भएका कुराहरूसँग वा सम्बन्ध भएका कुराहरू बीच यनगेल हाँस्यो, जोड्नुहोस्, जोडा मिलाउनुहोस् है त। अब के भन्न खोजिएको हो भने यहाँ 1 2 3 4 चारवटा पिक्चरहरू छ, योसँग सम्बन्धित के हुन्छ भन्यो। यो पिक्चर के को हो? छेवार्योङफुन अर्थात् छेवाल्योङ सुरेगी, पुनः प्रयोग गरिने फोहोरहरू। पुनः प्रयोग गरिने फोहोरहरू कसरी फाल्नुपर्छ ल भन्नुहोस् त? तारो फर्यो, अलग्गै फाल्नुपर्छ होइन त। अर्को भन्नुहोस्, यो कुन फोहोर हो? इल्बान सुरेगी, साधारण फोहोरहरू हुन्। साधारण फोहोर कहाँ फाल्ने? सुरेगी फोङथुए नयो, फोहोरको झोलामा राखिन्छ भनेर पढेको किन किन? यो कुन फोहोर हो भन्नुहोस् त? उम्सिकमुल सुरेगी। कहाँ फाल्नुपर्छ यो? उम्सिकमुल सुरेगी थोङे फर्यो, खानाका फोहोरहरू फाल्ने भाँडोमा फाल्ने। र चारमा छ के हो यो? हनोत। कहाँ राख्नुपर्छ यो चाहिँ? सुगहामे फर्यो, सङ्कलन गर्ने भाँडोमा फाल्ने। ठिक छ? कुरा क्लियर छ होइन? बुझिन्छ अब? ल मुनबबी हेरौँ हामी। ल मुनबबीमा चाहिँ आया आया दोइदा है, के छ? आया आया दोइदा है त। यहाँ हेर्नुहोस् के भन्न खोजिएको छ भने आया आया दोइदा नुन थोङसा यङसाय फुथ, के केमा लाग्दो रहेछ? क्रिया र विशेषणमा लागेर। मुनचाङ्वे छुछेगा, छुछे भनेको के हो? वाक्यको सब्जेक्ट, सेन्टेन्समा subject plus object plus verb भन्दै पढ्थ्यौँ नि हामी, नेपालीमा हामी कर्ता भन्न सक्छौँ।
वाक्यमा कर्ताको छिनिनुन भनेको छ है। छिनिदा भनेको के हो? ल भन्नुस् त, मैले मिनिङ बुकमा लेखिदिएको छु है यो शब्द। बोक्नु, धारणा होइन, धारण गर्नु। धारणा भनेको चाहिँ भावनासँग रिलेटेड भयो, धारण गर्ने भने चाहिँ आफूले अपनाउने भन्न खोजेको है यो, ठिक छ? धारण गर्नु भन्न खोजेको हो यो चाहिँ, ठिक छ? त्यसै गरी हामीले यसलाई के पनि भन्न सक्छौँ भने वहन गर्नु पनि भन्न सक्छौँ। के वहन? वहन भने थाहा छ तपाईँहरूलाई? जिम्मेवारी वहन गर्ने भनेर सुनेको छ? जिम्मेवारी वहन गर्ने, यो मेरो हो, जिम्मेवारी बोक्नु। अघि हामीले बोक्नु भन्यौँ नि है, काँधमा जिम्मेवारी बोकेर हिँडेको मान्छे हो भनेर सुनेको छ नि। वहन गर्नु, बोक्नु, धारण गर्नु, यसरी भन्न खोजेको है छिनिनुन भनेको चाहिँ। उइमु भने चाहिँ के हो? दायित्व अथवा जिम्मेवारी है। नाथनेगना अत्तनिरी कुनै पनि काम, थाङ्यानी भनेको के हो? अवश्य, पक्कै है। खुरक्के दोया हान्दानुन थाङ्गुइसङ भनेको छ। थाङ्गुइसङ भनेको के होला? औचित्य वा फिर्योसङ भनेको आवश्यकता है। फिर्योसङ भनेको आवश्यकता। ल एकचोटि सबैले ध्यान दिनुहोस्, यसले के भन्न खोज्यो भन्ने कुरा है। ल अहिले एकछिनमा लेख्नु होला, हेर्नुहोस्। आया अया दोइदानुन थोङसा हेङसाय फुत। आया अया दोइदा क्रियामा पनि लाग्छ, विशेषणमा पनि लाग्छ। र वाक्यको सब्जेक्टले छिनिनुन उइमुनुन भनेको धारण गरेको जिम्मेवारी वा दायित्व। हेर्नुहोस् न, कतिपय कुराहरू हामीले सुन्दै आएका छौँ नि। म एउटा नागरिकको हिसाबले मेरो यो दायित्व हो, मेरो जिम्मेवारी हो। जिम्मेवारी भनेको चाहिँ कसैले तपाईँले गर्नुहोस् भनेर गर्नुपर्ने होइन, आफैले गर्नुपर्छ। कुरो बुझ्नुभयो? म एउटा छोराको नाताले मैले यो जिम्मेवारी वहन गर्नुपर्छ भनेर सुनेको छ? सुनेको छ नि यस्तो शब्दहरू, होइन? म एउटा स्टुडेन्टको जिम्मेवारी वहन गर्छु भन्छौँ नि हामी। जिम्मेवारी वहन गर्ने भनेको चाहिँ तपाईँले स्वतःस्फूर्त रूपमा केही कुरा गर्नुपर्छ भन्ने कुरा व्यक्त गरेको हो। कुरो बुझ्नुभयो? तपाईँ एउटा नागरिकको हिसाबले बाटोमा फोहोर गर्दै हिँड्नु हुँदैन, तपाईँको जिम्मेवारी त्यो होइन। तपाईँको जिम्मेवारी फोहोरलाई सही ठाउँमा फाल्ने हो। त्यो जिम्मेवारी भयो कि भएन? यसरी बुझ्नु पर्यो। यसरी वाक्यको जुन सब्जेक्टले, कर्ताले जिम्मेवारी वहन गर्ने, जिम्मेवारीलाई बोक्ने है, जिम्मेवारी जनाउने कुरा अथवा अत्तनिरी कुनै पनि काम थाङ्यानी खुरक्के दोया आन्दानुन अवश्य पनि कम्पलसरी त्यो कुरा गर्नै पर्छ भन्ने औचित्य वा आवश्यकतालाई व्यक्त गर्छ। यहाँबाट स्पष्ट हुनुभयो होला तपाईँहरू अब है। सेन्टेन्समा सब्जेक्टले वा वक्ताले कुनै पनि क्रियाकलापको आवश्यकता वा औचित्य पुष्टि गर्नको लागि उसले अनिवार्य गर्नुपर्ने कुरा र त्यो सब्जेक्टले धारण गरेको जिम्मेवारी वा वहन गर्नुपर्ने जिम्मेवारीलाई व्यक्त गर्छ यसले। यसरी बुझ्नु पर्यो। कम्पलसरी तपाईँले क्लियर हाम्रो टिपिकल भाषामा तपाईँले बुझ्ने गरी भन्नुपर्दा कुनै पनि व्यक्तिले वहन गर्नुपर्ने जिम्मेवारी वा उसले कुनै पनि काम कम्पलसरी गर्नुपर्ने काम, स्पष्ट रूपमा भन्नुपर्दा अघि हामीले जुन भनेका थियौँ, ठिक छ, त्यही नै हो। मैले अनिवार्य रूपमा गर्नुपर्ने कामहरू वा मैले पुरा गर्नुपर्ने जिम्मेवारीहरू गर्दाखेरि यसरी बुझ्नुपर्छ है। ल हेर्नुहोस् त, हामीले पढाएका छौँ नि, तपाईँले चाहिँ कुनै पनि काम गर्दाखेरि यो कुरा कम्पलसरी गर्नुपर्छ है। जस्तै तपाईँले खुल्लो खियागी यन्जङ हाल्थे यक्कोनी इसाया दोयो, श्रम सम्झौता थप गर्दाखेरि पासपोर्ट हुनैपर्छ। अब त्यो तपाईँको त्यो कम्पलसरी गर्नुपर्ने काम हो। यहाँ भनेको छ नि, अवश्य पनि कम्पलसरी त्यो गर्नै पर्छ, आवश्यकतै पर्छ भन्ने कुरा व्यक्त गर्यो है त। अनि बाटो काट्दाखेरि जेब्रा क्रस प्रयोग गर्नै पर्छ, त्यो तपाईँले पुरा गर्नुपर्ने जिम्मेवारी हो, वहन गर्नुपर्ने जिम्मेवारी हो। कुरा बुझ्नुभयो त? यसरी बुझ्नु पर्यो। सकिन्छ होइन? बुझिन्छ होइन? क्लियर छ नि? ओके। अब यहाँ चाहिँ तपाईँहरूलाई आया आया दोइदा प्रयोग गर्न सिकाइएको छ।
यो प्रयोग गर्ने तरिका हामीले इन्फर्मलमा सिकेका कुराहरू लागू हुन्छ यसमा। तपाईले इन्फर्मलमा आयो, अयो, ययो, हेयो, एयो जोड्न सिक्नु भएको छ भने यो ग्रामर बुझ्न त्यति गाह्रो छैन है। हामीलाई थाहा छ नि भिएसटी को अन्त्य ओ र आमा भएमा के लगाउँछौँ, आयो भनेर लगाउँथ्यौँ, आ प्रयोग भयो, या दोइदा त कम्पलसरी भइ नै हाल्यो। जसरी हामीले आयो आयो लगाएका थियौँ इन्फर्मलमा, यहाँ आया अया यया हेया एया भएको त हो नि, अरू केही पनि छैन। आवश्यक पर्छ त्यसरी डिटेलमा जान पर्दैन। ओके, त्यसो भए मैले यहाँ खादाको के भएको छ त, खाया दोइयो अथवा खाया दोइदा, के भन्छ नेपालीमा यसले? जानै पर्नु भन्न खोज्यो। यसले चाहिँ प्रेजेन्ट फर्ममा लगेको छैन। खाया दोइदालाई दा हटाएर खाया दोइयो भन्यो भने के भन्नुपर्छ? जानै पर्छ, कम्पलसरी गर्नुपर्छ भन्ने कुरो हो। अनि इल्गया दोइयो पढ्नै पर्छ, इरेया दोइयो काम गर्नै पर्छ। ए यसरी बुझायो। एक्जाम्पल हेरौँ। वैसाय खाया दोइयो भने के हो? कम्पनीमा जानै पर्छ। छेगुल इल्गया दोइयो किताब पढ्नै पर्छ। सुमारे इरेया दोइयो क्वेसन गरेको छ फेरि यहाँ, सुमारे इरेया दोइयो सप्तान्तमा काम गर्नै पर्छ भनेर सोध्यो गाले ने, सुमारे इरेया दोइयो हजुर सप्तान्तमा काम गर्नै पर्छ। क्वेसन गर्नु नि मिल्यो, एन्सर दिन नि मिल्ने रहेछ नि त फेरि, होइन? काम गर्नै पर्छ, पर्छ, गर्नै पर्छ। ठिक छ, कुरा क्लियर छ, सकिन्छ नि है। यता हेरौँ के भन्दैछ यसले टिपमा। आया अया दोइदाको ठाउँमा अब चाहिँ हादा आयो। हामीलाई थाहा छ नि दोइदा र हादा भनेको दुइटै प्रयोग गर्न सकिन्छ भनेर पढाएको थियो। के रहेछ त फरक हेरौँ। आया अया दोइदा थेसिने, थेसिने भनेको के हो? सट्टामा, विकल्पमा। आया अया दोइदाको विकल्पमा आया अया हादारुल सायङहाल सुइता, हादा प्रयोग गर्न सकिन्छ। दोइदा भएको ठाउँमा आया राख्न, हादा राख्न सकिन्छ भन्यो कि यसले, होइन? आया आया दोइदा अथवा आया आया हादा। आया आया दोइ हादा नुन मुनना, मुन भने के? लिखितम भनेर पढायो किन अस्ति हामीले? हो, लिखितम। ख्यक्सिक जगिन साङवाङ भने के हो रे? औपचारिक सिचुएसनमा साङवाङ एस छुरो सायङान्दा विशेष गरी प्रयोग गरिन्छ। अब तपाईँले दोइदा र हादाको फरक छुट्याउन पर्यो भने चाहिँ मिनिङ चाहिँ एउटै हो, आया आया दोइदा, आया आया हादा। तपाईँले छुट्याउनु भयो भने चाहिँ दोइदा भन्दा आया हादा चाहिँ फर्मल रहेछ, औपचारिक रहेछ, वा लेखाइमा हादा प्रयोग गरिँदो रहेछ, बोलाइमा दोइदा प्रयोग गरिँदो रहेछ। यो कुरा बुझ्न सक्नुहुन्छ। ठिक छ? ल, यहाँ के भन्न खोजेको भने तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ यही नै हो है। यहाँ के छ हेरौँ एक्जाम्पल। वैसाय खाया हो, कम्पनीमा जानै पर्छ वा जानुपर्छ। वैसाय खाया हमनिदा, कम्पनीमा जानुपर्छ। यही हो इन्फर्मल, हमनिदा फर्मल हामीलाई थाहा छ। दोइदा भन्दा आया हादा फर्मल भनेर बुझ्नु पर्यो, ठिक? तर दुइटैले दिने मिनिङ चाहिँ एउटै है। खाया दोइदा खाया हादा प्रयोग गर्न सकिने भयो। ठिक छ? ल जाउँ। खुरिमुल फोगो फोगिवा खाच्ची मुन्चाङल पन्सङासेउ। चित्रलाई हेर्ने, उदाहरण जस्तै वाक्यलाई पुरा गर्ने। हेरौँ है, यहाँ 1 बजेको छ दिउँसोको, इरुल सिजा खेया दोयो भन्दैछ यसले। काम सुरु गर्नै पर्छ, किनकि यहाँ काम सुरु गरेको छ दिउँसो 1 बजे, होइन? अब 12 देखि 1 खाना खाने टाइम भनेर चाहिँ लन्च सकेर 1 बजे चाहिँ काम सुरु गर्नै पर्छ भन्न खोजे हो। यसै गरी हामीले यहाँ हेर्नुहोस्, 8 बजे यो के गरिरहेछ, घरबाट कम्पनीतिर लम्किरहेछ हो। अब के गर्नुपर्छ 8 बजे? वैसाय खाया दोयो अथवा छटिकमा भन्ने हो भने चाहिँ छुलगुन आधालाई छुलगुन हेया दोयो, होइन? काममा जानै पर्छ कि 8 बजे हिँडेन भने त अनि 9 बजे कहाँ पुगिन्छ त काम, होइन? काममा पुग्नु 8 बजे छुट्नै पर्छ, काममा जानै पर्छ। ठिक हो? ल 12 बजे के गर्नुपर्छ अब? छमसिमुल मगाया दोयो, दिउँसो खाना खानुपर्छ। अब 6 बजे के गर्नुपर्छ?
퇴근해야 돼요। कम्पनीबाट छुट्नुपर्छ है, घर फर्किनुपर्छ। अनि 10 बजे के गर्नुपर्छ? हजुर, छाया दयो, सुत्नुपर्छ नि, हैन? ल यसरी बुझ्ने। आलमाजुन गसुल खोल्ला, खोल्ला भनेको के रे? छानेर। कुन भवबाट आयो रे? परुदा। मिल्ने कुरा छानेर थेवारुल वानसँग आस्यो, संवाद पुरा गर्नुहोस्। यहाँ माथि छ, त्यसलाई छान्ने भने। तारो फरिदा अलग गरेर फाल्नु, सेपरेट गरेर फाल्ने। सुगो हामी फरिदा सङ्कलन गर्ने भाँडोमा फाल्ने। सुरेकी फोङथुए नथा फोहोरको झोलामा फाल्ने राख्ने। उम्सिकमुल सुरेकी थोङे फरिदा खानाका फोहोरहरूको भाँडोमा फाँक्ने। ठिक छ, यसलाई प्रयोग गरौँ ल। अन ओसुन अदिए फरया दैयो, पुरानो कपडा चाहिँ कहाँ फाँक्नुपर्छ, कहाँ फाल्ने? बास, हामीले अघि के भनेका थियौँ भने सुगहामे फरया थोयो। बुझिन्छ हैन? ल यसै गरी खेन आगो युरी फ्याउन खाची फरया दैयो, केन र युरिफ्याङ सँगै फाल्दा हुन्छ? आनियो तारो फरया दैयो, अलग्गै फाल्नुपर्छ। ठिक हो। त्यसै गरी इल्बान सुरेगिनुन अदिए नया दैयो, सुरेगी फ्याङ फोङथुए फरया दैयो अथवा नया दैयो, सुरेगी फोङथुए नया दैयो, फोहोर राख्ने झोलामा राख्नुपर्छ। ठिक हो। अब भन्नुहोस् उम्सिकमुल सुरेगिनुन अदिए फरया दैयो, उम्सिकमुल सुरेगी थोङे फरया थोयो, खानाका फोहोरहरू राख्ने भाँडोमा फाल्नुपर्छ। ठिक छ, सकिन्छ नि? थेवाइ हेरौँ। यहाँ खाल्लो र फुखाम बीचको कन्भर्सेसन रहेछ। फुखामसी सुरेगी मान्ने हो के भने होला? फुखामसी फोहोर धेरै छ नि, धेरै रहेछ नि भन्यो है। ने अझै छिबेस छिङ्गुदुल आगो छन्यगुल मगसयो। हिजो घरमा साथीहरूसँग साँझको खाना खाएँ वा खायौँ। खुरेस सुरेकीका मानायो, त्यसैले फोहोर धेरै छ है। साथीहरूसँग खाएपछि त अब फोहोर धेरै हुने भइहाल्यो होइन। ठिक छ। फुखामसी सुरेकी फोङथुगा अपसयो, फुखामसी फोहोरको झोला छैन भनेर सोध्यो है। सुरेकिनुन सुरेकी फोङथुए नयाँ दोयो, फोहोर चाहिँ फोहोर राख्ने झोलामा राख्नुपर्छ, झोला छैन भनेर सोध्दैछ। अलिकति हो र भन्ने हिसाबले ने हजुर खेन्दो सुरेकी फोङथुए नआयो, क्यान पनि फोहोरकै झोलामा राख्ने भनेर सोध्दैछ यसले होइन। खुगन तारो फराया यो, त्यो चाहिँ अलग्गै फाल्नुपर्छ, छुट्टै फाल्नुपर्छ भनेर भन्दैछ है। मिस ध्यान दिनुहोस् है, गफ एकछिनमा गर्नु होला ल। ठिक छ, ल ठिक छ है। कन्भर्सेसन क्लियर छ? ल एकचोटि हामी कन्भर्सेसन गरौँ ल। फुखामसी सुरेकीका मान्ने हो ने अझै छिमेस छिङ्गुदुल आगो छन्यगुल मगसयो कुरेस सुरेकीका मानायो। फुखामसी सुरेकी फोङथुगा अपसयो, सुरेकिनुन सुरेकी फोङथुए नया दयो। 아, 네। 캔도 수레기 봉투에 나와요. 그건 따로 버려야 돼요. 오케이, conversation clear छ नि है। अगाडि जाउँ।
छेसिदुन फेनुल वारेङाय थेवाय फस्यो। उल्लेख गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर संवाद गर्नुहोस् भनेको छ। सुरेगिरुल फरिदा भनेको फोहोर फ्याँक्नु। कसरी कन्भर्सेसन बन्यो हेर्नुहोस्। इजे मो हेयादोयो भनेको छ। इजे भनेको के हो? अहिले के गर्नुपर्छ भनेपछि यो वर्डलाई प्रयोग गरेर सुरेगिरुल फराया थयो, फोहोर फ्याँक्नुपर्छ। अब भन्नुहोस्, इजे म भया दयो छङसुरुल यादयो, सफा गर्नुपर्छ। ठिक छ, सकिन्छ होइन? अगाडि जाउँ। प्रोनाउन्सिएसन आयो है। अब के भन्ने हो यसलाई? ग कि ख? है, हामीले सुरुमा चाहिँ ख न दर भनेर पढाइ, ग न दर भनेर। सुरुमा चाहिँ ग न दर म बस गर्दै पढ्यौँ होइन? पछि चाहिँ यसलाई सुरुमा आयो भने ख भनिन्छ भनेर पढ्न थाल्यौँ, त्यही नि त। यसले के भन्दो रहेछ हेरौँ। गनुन अदुवे छोसाङै ओल्तेनुन भनेको छ। अदुवे छोसाङ भनेको के हो? अँध्यारो भन्न मिल्दैन यसलाई, प्रारम्भिक अक्षर भनेर बुझ्नुपर्छ। के हो रे? प्रारम्भिक। प्रारम्भिक भनेको के हो? प्रारम्भिक भनेको चाहिँ हामीले के बुझ्नुपर्छ भने इनिसियल पोजिसन भनेको छ नि, प्रारम्भिक अक्षर वा प्रारम्भिक हामीले चाहिँ व्यञ्जन भनेर बुझौँ। यहाँ हेर्नुहोस् न, इनिसियल पोजिसन भनेको इनिसियल, मैले यहाँ एउटा खागे भन्ने वर्ड लिएँ। खागेको चाहिँ इनिसियल फेजमा आएको वा इनिसियल पोजिसनमा आएको ग छ नि, हो। इनिसियल पोजिसनमा आउँदाखेरि मुसङ मुरो भनेको छ। मुसङुम भनेको आवाजविहीन, आवाजविहीन व्यञ्जन। उयो के भने के? के क के अचे ख। रोमनमा यस्तै भन्छौँ हामी, रोमनमा उच्चारण गर्दै हो नि त। के भनेको अब यहाँ ख, के अचेको ख। खवा फिसु थागे फारुम दोइगो भनेको छ। फिसु थादा भने उस्तै हुनु। अब यहाँ फिसु थागे भने उस्तै गरी फारुम दोइगो उच्चारण भएर है। यसले के भन्यो भने यो ग चाहिँ इनिसियल पोजिसनमा आउँदाखेरि चाहिँ आवाजविहीन भएर ख जसरी उच्चारण गरिन्छ। वास्तवमा यो ग हो, आवाजविहीन ग त आएन नि त, ग को आवाज आएन कि खतिर गइदियो भने मोम साई बोल्थे। मोम साई भनेको चाहिँ यो पनि भवेल हो, यो पनि भवेल हो, भवेलको बिचमा यो ग छ नि। यसरी आएको अवस्थामा चाहिँ युसङ मुरो, युसङ भनेको चाहिँ के हो? आवाज वा ध्वनि। के हो रे? ध्वनि भएर ग फिसु थागे फारुमान्दा जे ग हो कि बिचमा आयो भने चाहिँ यसको आवाज वास्तवमा जे ग थियो नि त्यही अनुसार उच्चारण हुन्छ। अर्थात् सटिकमा भन्नुपर्दा सुरुमा आउँदा ख, बिचमा आउँदा ग। That's it. भाषा फरक मात्रै हो, यो कुरा त हामीले पहिल्यै जानेको कुरा हो नि होइन? कि के हो? यसरी उच्चारण गरिन्छ है भन्न खोज्यो यसले। एकचोटि हेरौँ। खागु भनेको के? परिवार पनि हो नि है। खागु भनेको फर्निचर मात्र होइन, परिवार पनि हो। खोगी भनेको, खागे भनेको, खिदा भनेको के हो? घिस्रनु। अरू के? अरू के होला? घिस्रनु प्लस खिदारिदा भनेर नि पढाएको थियो नि। खिदा भनेको पर्खनु वा घिस्रनु, ठिक छ। त्यसै गरी आगी बच्चा, ठिक छ। ल यी वर्डहरू अब यहाँ तपाईँहरूलाई बुझाउन खोजेको कुरा के हो भने ग सुरुमा आउँदा ख, बिचमा आउँदा ग, ठिक छ होइन? अगाडि जाउँ। ल चिबानिल भनेको अघि नै हामीले भनिहाल्यौँ, घरायसी घरसँग सम्बन्धित वा घरभित्रका कामहरू। घरभित्रको कामहरू के हुन सक्ने रहेछ भने एउटा पाल्ले, पाल्ले भने के? कपडा, कपडा भन्न पाइन्छ पाल्ले भने? पाल्ले भने के हो रे? अब भव कि नाउन? नाउन होला। यो भव कि नाउन? मैले फेरि यहाँ कपडा धुनु, के अरे कपडा धुने काम वा कपडा धुने कुरालाई जनाइरहेको छ फेरि यहाँ। यो भव कि नाउन के होला? नाउन हो। पाल्ले भनेको कपडा धुनु भन्नुभयो तपाईँहरूले अघि नै, होइन? कि पाल्ले भने लुगा नै हो? पाल्ले भने लुगा हो कि के? पाल्ले आधा भने चाहिँ कपडा धुनु, पाल्ले भने चाहिँ के? अलि कन्फ्युज भयो है। यसलाई चाहिँ वास्तवमा क्रियात्मक नाम भन्छ कि। यसले ठ्याक्कै नाउन भनेर भन्न नि मिल्दैन, भव भन्न नि मिल्दैन। यसले कामलाई जनाइरहेको छ। हेर्नु न, लन्ड्री भनेको छ नि, लन्ड्री भन्ने कपडा हो कि लन्ड्री भन्ने कपडा त त्यो त भएन फेरि है। लन्ड्रीले के जनायो भने कपडा धुने क्रियालाई जनायो, तर ठ्याक्कै क्रिया पनि होइन फेरि, यो नाउन हो फेरि। अब ओत भने कपडा, ओत भने पाल्ले भने कपडा भन्न पनि मिलेन, किनकि पाल्ले पाल्ले भनेको लन्ड्री हो। कुरा बुझ्नुभयो? त्यो भएर जस्तै हेर्नुहोस् त, योरी, योरिङ भने कुकिङ भन्छौँ नि हामी। अब योरी भने भव पनि होइन, नाउन, यो चाहिँ के क्रियात्मक नाउन हो। यसले क्रियालाई पनि व्यक्त गर्छ, तर यो नाउन हो हुन चाहिँ, भव चाहिँ होइन है। योरी कुकिङ, पाल्ले लन्ड्री। लन्ड्री भनेपछि तपाईँले कपडा धुने, सरफ हालेर धुने कुरा, उठाउने, सुकाउने, यी कुराहरूभित्र सबै समेट्छ यसले। कुरा बुझ्नुभयो त? जसरी यहाँ आएको छ नि कि कुरा बुझ्यो? ल, यसरी बुझ्नुपर्छ है। अब यहाँ चाहिँ के बुझ्नुहोस् भने योसँग लन्ड्रीसँग रिलेटेड केही शब्दहरू छन्। सेथाकिरुल थोल्लिँदा भने के अरे? वासिङ मेसिन चलाउनु, कपडा धुने काम अन्तर्गतै पर्यो, लन्ड्री अन्तर्गत पर्यो। पाल्लेरुल नल्ता, कपडा सुकाउने पनि त्यो भित्र पर्दो रहेछ होइन? किन पाल्लेले चाहिँ कपडा धुने, सुकाउने, उठाउने यी भित्र परे। पाल्लेरुल खत्ता, कपडा उठाउनु, खत्ता भने हिँड्नु पनि हो फेरि है। एउटा कुरा ख्याल गर्नुहोस्, यदि ग्रामेटिकल रूपमा तपाईँहरूले इन्फर्मलमा चेन्ज गर्न पर्यो भने हेर्नुहोस् है, खत्ता भनेको हिँड्नुलाई इन्फर्मल बनायो भने के हुन्छ? खत्ताको चाहिँ रमा आएर खरयो हुन्छ। कपडा उठाउनुको चाहिँ के हुन्छ? खदयो नै हुन्छ है। कहिलेकाहीँ यो झुक्काइदिन सक्छ नि फेरि। खत्ता हिँड्नु पनि हो, खत्ता कपडा उठाउनु पनि हो। अब यदि हिँड्नुमा प्रयोग गर्नुहुन्छ भने के हुन्छ? खत्ताको खरयो। कपडा उठाउनुमा, किनकि कपडा उठाउनु भन्ने अर्थबाट प्रयोग गर्नुहुन्छ भने यो ख्युचिक थोङ्सा हो, हिँड्नु भन्ने अर्थबाट प्रयोग गर्नुहुन्छ भने फुल ख्युचिक थोङ्सा हो। यति नलेज हुनुपर्छ, किनकि अहिले त अझ ग्रामर ट्याक्क घुसाएर एउटा क्वेसन आउनेवाला छ, ख्याल गर्नु पर्यो नि त होइन। अनि ओसुल थारिँदा भनेको आइरन गर्नु, आइरनलाई चाहिँ के भन्दो रहेछ? अनि ओसुल खेदा भने फोल्ड गर्नु, पट्याउनु है। ठिक छ, यी सबै के अन्तर्गत परे? पाल्ले। अब पाल्ले भने के रहेछ बुझ्यो है? अगाडि जाउँ। छङ्सो भने के? सरसफाइ। छङ्सो भने अब के त हेर्नुहोस् त, भव पनि होइन, छङ्सो भने फोहोर पनि होइन, अथवा सफा भनेर केही थिङ्स पनि होइन। के हो त यसले? छङ्सो भने सरसफाइ गर्ने काम के अब क्रियात्मक नाउन है। ल, छङ्सोसँग रिलेटेड हेर्नुहोस् ल, मन्जिरुल थल्ला भने के? धुलो टकटक्याउनु। कहिलेकाहीँ तपाईँहरूले यस्तो वर्ड देख्नु भएको छ? मन्जिरुल तल्ला सुनेको छ? देखाएको छ? थियो? तपाईँले पनि देख्नु भएको थियो? ल भन्नुहोस्, तल्ला र थल्लामा के फरक छ?
मन्जिरुल तल्ला सही कि मन्जिरुल थल्ला सही कि अथवा फरक केही छ कि के बुझ्नु भएको छ तपाईँहरूले? पहिलेको बुकमा नै थियो भन्नुभयो, कसरी पढ्नुभयो? तल्ला थियो है पहिलेको बुकमा, थल्ला थिएन। थिएन। अब के हो तल्ला र थल्ला? तल्ला टकटक्याउनु, थल्ला चाहिँ तल्ला झार्नु, थल्ला चाहिँ अनि त टकटक्याउने भने झार्ने होइन, नटक्याउनु झर्छ त के हो ल भन्नुहोस् त। अरू कसैले केही बुझ्नु भएको छ? सेम हो। ल यसरी बुझ्नुहोस्। वास्तवमा तपाईँहरूले भनेको टकटक्याउनु भन्ने वर्ड चाहिँ के हो त भने थल्दा हो। यसले चाहिँ टकटक्याउनु भन्छ। मन्जीसँग प्रयोग गरिने रेगुलर र फर्मल्ली वर्ड चाहिँ थल्दा हो, मन्जिरुल थल्दा। तल्दा भनेको चाहिँ के हो भने कपाउनु वा कमाउनु, काँप्ने भन्ने थाहा छ? मान्छे जाडो भएर काँप्छ नि, अनि डराएर नि काँप्छ कहिलेकाहीँ, भावनात्मक रूपमा मान्छे कमजोर हुन्छ नि, काँप्छ। यो काँप्नु हो वास्तवमा, जस्तो खुट्टा हल्लिनु होइन, काँप्नु, यो हो तल्लाको मिनिङ चाहिँ एक्ज्याक्टली। तर एउटा कुरा के बुझ्नुहोस् भने मन्जिरुल तल्ला भन्ने वर्ड अथवा भब गलत होइन, किनकि अघिल्लो बुकमा त्यही थियो, हामीले अघि नै भन्यौँ, गलत भए त हुँदैन थियो नि त होइन। तर के हो भने धुलो झार्नु भन्नुमा चाहिँ तल्ला भन्दा फर्मल्ली चाहिँ के हो? थल्ला है। रेगुलर प्रयोग गरिने र फर्मल्ली प्रयोग गरिने भब चाहिँ के हो? थल्ला। कुरो बुझ्नुभयो? तल्लाले चाहिँ वास्तवमा कपाउनु, काँप्नु, हामी काम्नी भन्छौँ नि, जाडोले काम्नी, डरले काम्नी हो, खुट्टा कमाउने हल्लाउने भन्छौँ नि हामी। थारीरुल तल्ला पढेको हो कि होइन? हो कि खुट्टा झारे हो कि हल्लाको हो कि खुट्टा झार्दै हो त? त्यस्तो त हुँदैन। त्यो भएर तल्ला चाहिँ त्यस्तो हो। त्यो भएर तपाईँले के बुझ्नुहोस् भने दुइटै वर्ड प्रयोगमा आए पनि फोहोर झार्नुसँग सान्दर्भिक र फर्मल्ली थल्ला, तल्ला आउँदा पनि गलत चाहिँ भएन, तल्ला पनि प्रयोग हुन्छ, तर तल्ला भन्दा फर्मल्ली र युजली प्रयोग गरिने वर्ड थल्ला। यसरी बुझ्नुपर्छ। तल्लाले कपाउनु, काप्नु भन्ने अर्थ जनाउँछ भने थल्लाले चाहिँ टकटक्याएर झार्ने भन्ने मिनिङ दिन्छ। ठिक छ? ल, छङ्ने आधा व्यवस्थापन गर्नु, मिलाउनु। अनि सुल्दा भनेको बढार्ने चिज के रहेछ? चारु कुचो। छङ्सो गिरुल थोल्लिँदा भ्याकम क्लिनर चलाउनु, घुमाउनु, अन गर्नु। थोल्लिँदाले के भन्छ? घुमाउनु। थाक्ता पुछ्नु। पुछ्ने कुरा के रहेछ? खल्ले भनेको, अनि खेल्ले नि जोडी जोर, ध्यान दिने ल। सकिन्छ है। अब छङ्सोसँग सम्बन्धित वर्डहरू हेरियो। योरी, योरी भनेको के रे? कुकिङ है। कुकिङ अन्तर्गत चाहिँ के छ? खाना पकाउने के के कुराहरू पर्दो रहेछ हेर्नुहोस् त, यी कुकिङ अन्तर्गत परे है। कुकिङ भन्ने बित्तिकै तपाईँहरू के बुझ्नुहुन्छ? भात पकाउने कुरा है, खाना बनाउने कुरा के? कुकिङ भन्ने बित्तिकै के हो? खाना बनाउने। ल, खाना बनाउने वर्ड कतिवटा याद छ तपाईँहरूलाई, भन्दै जानुहोस् त। योरी आधा, फाबुल छित्ता, त्यो चाहिँ स्पेसिफिक भातलाई मात्रै जनायो, फाबुल छित्ता भात पकाउनु मात्रै जनायो। समग्र खानालाई चाहिँ उम्सिगुल छारिँदा समग्र खाना तयार गर्ने, उम्सिगुल छाङमानादा सबै त्यसभित्र स्पेसिफिक चिज तोकिएन तयार गर्ने, उम्सिगुल मान्दुल्दा खाना बनाउनु स्पेसिफिक तोकिएन, छोरी आधा योरी आधा, यसले चाहिँ सम्पूर्णले के भन्छ त? तयार गर्नु है। अब तपाईँले स्पेसिफिक केही चिजलाई फ्राई गर्नु छ, बोइल गर्नु छ, भातलाई पकाउनु छ, त्यसरी स्पेसिफिक अरू चिज त जे पनि बनाउन मिल्यो। यी चिजले चाहिँ समग्र खानालाई रेडी बनाउने वा समग्र खानेकुराहरू बनाउने भन्ने कुरा व्यक्त गर्छ। ठिक छ? ल, यी भवहरू तपाईँहरूले कण्ठ गर्दा राम्रो। यी सबै के हुन् त? उम्सिगुल छुनबी आधा है।
खाना तयार गर्नु है त। छुन्बी भनेको के हो? तयारी। अब योरी खाना बनाउनेसँग चाहिँ हेर्नुहोस् त, फाबुल आधा छित्ता भात पकाउनु है। भात पकाउनको लागि फापसोत भनेको के रहेछ है? राइस कुकर, भात पकाउने भाँडो। उम्सिगुल मान्दुल्दा खाना तयार गर्नु, तर उनलाई के चाहियो खाना तयार गर्न? नेम्बी, डेक्ची पनि चाहियो। सलगजिरुल आधा भाँडा माझ्नु है। छङ्गी फाप्सोत, छङ्गी भनेको विद्युत, फापसोत फाप भात सोत भाँडो, विद्युतीय भात पकाउने भाँडो, राइस कुकर। फ्राइफेन, फ्राइफेन इङ्ग्लिस वर्डलाई डाइभर्ट गरिएको हो। सेथाक सेजे, हामीले सेथाक्सो भनेको लन्ड्री भनेर पढेका थियौँ, सेजे भनेको सरफ भइहाल्यो। छुबाङ सेजे किचन क्लिनर है, किचन सफा गर्ने सरफ। अनि फादाक, छाङमुन, खाप्चागी अचानक, एक्कासी, अकस्मात, सडनली। वे थोवाजुदा खुरमेन त्यसो भए, त्यस्तो हो भने, छन्छनी स्लोली, यो वर्डहरू कण्ठ गर्ने। खुरिमुल पोगो थेवारुल वानसँग आस्यो, चित्र हेर्ने, संवादलाई पुरा गर्ने। पिक्चर हेर्नुहोस्। छिगुम मोयो, अहिले के गरिरहेछ यो? बास सलगजिरुल हे हो, भाँडा माज्छ। दुईको भन्नुहोस्, छिगुम मोयो कहाँ होइन, उम्सिगल मान्दुरयो उपयुक्त भयो नि त होइन, उम्सिगल मान्दुरयो खाना बनाउँछ। इजे मो हेया यो, अब के गर्नुपर्छ? छेगल छङ्नी हेया दोइयो, सकिन्छ नि होइन? र इजे मो हेसयो, सरी अझै मो हेसयो, के गर्यो यसले? छङसुरु हेसयो, सरसफाइ गर्यो, गरे, ठिक छ। 안녕하세요. 네, 감사합니다. 앉으세요.